अहिले कुर्सी लगायतका अन्य सरसामग्रीहरू चाहिँ यसरी झिक्ने क्रम जारी छ भने कुर्सी अब केही बेरमा चाहिँ सम्पूर्ण कुर्सी यहाँ निकाल्ने खालको यो दृश्य देख्न थालिसकेको छ। अहिले चाहिँ यो जुन खुट्टा भन्छ यसलाई, कुर्सीको खुट्टाहरू लगायतका अन्य सरसामग्रीहरूको चाहिँ यसरी कामहरू चाहिँ भएको हामीले देख्न सक्छौँ। ती मैदानमा यो कुर्सी निकै खालका ठुला मात्रामा कुर्सीहरू आइसकेको छ। निकै खुसी लागेको छ तपाईँहरूलाई यो दृश्य देखाउन पाउँदाखेरि। धेरै प्रतीक्षापछि चाहिँ यहाँनिर कुर्सीका कामहरू र कुर्सीको गाडी चाहिँ आइसकेको छ। सम्पूर्ण साथीहरूले कुर्सी कहिले आउँछ भन्ने खालका गुनासो जिज्ञासा चाहिँ धेरै दिनपछि आइरहेको थियो भने अहिले त्यो कुर्सीका मात्राहरू सम्पूर्ण आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण यो चाहिँ खुट्टा र यसलाई नै ड्रिल गरेर अब तपाईँको यो प्याराफिटमा ब्लकहरूमा ड्रिल गरेर चाहिँ यसले नै अड्काइन्छ भने यसको माथि चाहिँ सम्पूर्ण कुर्सीहरू हुनेवाला छ। अहिले सम्पूर्ण 1600 कुर्सी चाहिँ एक गाडीमा ल्याएको छ भने यो 1600 कुर्सीका पाइप लगायतका सम्पूर्ण सामानहरू चाहिँ यसमै आइसकेको छ भने यो 1600 कुर्सीकालाई चाहिँ फिटिङका कार्यहरू हुनेवाला छ र यो बाहेक अरू कुर्सीहरू पनि अझ आउने क्रममा जारी छ भने साथीहरूलाई मैले जानकारी गराएँ। अहिले निकै नै खुसीको माहौल चाहिँ टियु मैदानमा छाइसकेको छ। दृश्य यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। कामदार दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले यहाँनिर कामको सिलसिलामा अहिले निकै खटेर बसेको अवस्था छ भने इन्जिनियर साथीहरू जो चाहिँ भोलि कुर्सी फिटिङ गर्ने कामहरू गर्दै हुनुहुन्छ उहाँहरू पनि अहिले रेडी अवस्थामा बसिरहनु भएको छ। यहाँनिर सम्पूर्ण यो जुन हाम्रो हाइमास्टका कामहरू चाहिँ भइरहेको छ भने यहाँनिर यसरी नट बोल्टका सरसामग्री लिएर कामदारहरू हिँड्न थाल्नु भइसकेको छ। भने अब केही बेरमा चाहिँ यहाँ सम्पूर्ण कुर्सी निकाल्ने कामहरू चाहिँ हुनेवाला छ। साथीहरू सम्पूर्ण चाहिँ यो भिडियोमा बसेर बनेर बसिरहनु। अझ केही बेरमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण दृश्य चाहिँ देखाउनेवाला छु। कुर्सी झार्ने कामहरू चाहिँ सुरु भइसकेको छ। अहिले सम्पूर्ण यो कलेजी कलरका कुर्सीहरू चाहिँ झारिएका छ भने यहाँनिर गाडीमा चाहिँ पहेँलो र कलेजी गरेर दुई कलरका कुर्सीहरू चाहिँ अवस्थित छन् र जम्मा यो अहिले 1600 कुर्सी 1400देखि 1600 हाराहारीको कुर्सीहरू चाहिँ आएको यहाँनिर जानकारी आइसकेको छ भने साथीहरूलाई मैले यो जुन कुर्सीहरू छ यसरी अहिले विदाउट नट बोल्ट चाहिँ केही पनि खालका नट बोल्ट नराखिकन यसरी कुर्सी आउँछ भने यसमा चाहिँ सम्पूर्ण नट बोल्ट लगायतका अन्य पाट पूर्जाका कामहरू चाहिँ अब केही बेरमा गरिन्छ। अझ सम्भवतः भोलि या पर्सिदेखि चाहिँ सम्पूर्ण कामहरू चाहिँ हुनेवाला छ। त्यो साथीहरूलाई मैले जानकारी गराएँ। देख्नुभएको छ यो धेरै दिनको प्रतीक्षापछि चाहिँ यहाँनिर यस्तो राम्रो खालका कुर्सीहरू चाहिँ आइसकेका छन्। सम्पूर्ण पहेँलो र कलेजी कलरका कुर्सीहरू आएका छन् भने सेतो कुर्सी पनि भित्र छ या छैन त्यसको दृश्य चाहिँ तपाईँहरूलाई देखाउने नै छु भने अहिलेलाई चाहिँ हालसालै चाहिँ पहेँलो कुर्सी र यो कलेजी कुर्सी गरी दुई कलरका कुर्सीहरू चाहिँ आएको हामीले देख्न सकिन्छौँ र कुर्सी यसरी अनलोड पनि भएका दृश्य हामीले चाहिँ यहाँनिर देखिरहेका छौँ।
गर्ने होला। ठिक छ, नआएको छ। मुलो पो भनेको छ, मुलो पनि आउँदैछ। अब कति 16 त्यसको भित्र छ मुलो।
यसरी कुर्सी बोक्ने कार्य चाहिँ भइसकेको छ। सम्पूर्ण साथीहरूले यसरी कुर्सी लाने क्रम चाहिँ जारी भएको छ। सम्पूर्ण कुर्सी चाहिँ अब यो तपाईँको वेयर हाउसमा अवस्थित हुन्छ भने यसरी कुर्सी राख्ने र कुर्सी अनलोडिङ लोडिङ लगायतका अन्य कामहरू चाहिँ हामीले देख्न सक्छौँ। साथीहरूलाई जानकारी गराए यो कुर्सी बोक्ने काम सुरु भइसकेको छ भने अब केही घन्टामा सम्पूर्ण कुर्सीका कामहरू पनि सकिनेवाला छ र भोलिदेखि चाहिँ यहाँ सम्पूर्ण कुर्सी फिटिङ र मर्मतका कामहरू हुन्छ भने अब केही दिनमा सम्पूर्ण प्याराफिटका कामहरू चाहिँ सकिनेवाला छ, त्यो पनि जानकारी गराए। अहिले रातिको 7, 7:30 बजिसकेको अवस्था छ भने यहाँनिर काम चाहिँ निकै नै चाँडो रूपमा चाहिँ भएको देख्न सक्छौँ।
यो पोललाई त्यो पोल निकालेर राख्नु नेपालमा।
साथीहरू, यस्तो खालको दृश्यहरू चाहिँ तपाईँहरूमा आज मैले दिनदिनै अपडेट गराउने छु भने आज यो कुर्सी आएको निकै खुसियाली पल तपाईँहरूमाझ मैले सेयर गर्दैछु भने अब यसरी नै कामहरू अगाडि बढ्नेछ र आज यो कुर्सी अनलोडिङका काम हुन्छ भने भोलि या पर्सिदेखि चाहिँ सम्पूर्ण कुर्सी फिटिङका काम त्यो मैदानमा हुनेवाला छ। यति भन्दै साथीहरूबाट माझबाट बिदा लिनेछु। हस्, शुभरात्रि, धन्यवाद। साथीहरू, कुर्सी अनलोडिङका कामहरू चाहिँ हुन थालिसकेको छ। तपाईँहरूलाई यो दृश्य जुन कुर्सी अनलोडिङका दृश्यहरू चाहिँ नजिकबाटै देखाउनलाई यसरी उपस्थित भइसकेको छु। यो बाक्सामा सम्पूर्ण नटबोल्टका कामहरू हुँदैछ भने यो नटबोल्टका बक्स हो भने अहिले यता कुर्सीका सम्पूर्ण कामहरू चाहिँ यहाँनिर अनलोडिङका प्रक्रियामा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरूले, मैले आज कुर्सी अनलोडका सम्पूर्ण दृश्य चाहिँ यसरी नजिकबाट देखाइरहेको छु भने एकैछिनमा चाहिँ अब यो कुर्सी लगायतका सम्पूर्ण दृश्य अनलोडिङ लोडिङका कामहरू भए पश्चात चाहिँ तपाईँहरूबाट यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालका कामहरू। र यसरी चाहिँ सम्पूर्ण कुर्सीका अहिले रातो पहेँलो गरेर चाहिँ दुईटा कुर्सी अहिले ट्यु मैदानमा अवस्थित छ भने रेलिङ लगायतका सम्पूर्ण यसरी कामहरू चाहिँ अब एकैछिनमा यहाँनिर चाहिँ कुर्सी अनलोडिङका प्रक्रियाहरू सुरु हुनेवाला छ भने तपाईँहरूलाई कुर्सी अनलोडिङका प्रक्रियाहरू पनि देखाउनलाई यसरी भित्रबाट आइसकेको छु भने अहिले भर्खरै एकछिन खाजा खानलाई चाहिँ साथीहरू यसरी बसेको अवस्था छ र साथीहरूले चाहिँ अब खाजा खाए लगत्तै चाहिँ यहाँनिर कुर्सी अनलोडिङका कामहरू चाहिँ गरौँ भन्ने खालका कुराहरू चाहिँ आएका हुनाले यहाँनिर तपाईँहरूलाई यो म अब अनलोडिङ भएका सम्पूर्ण दृश्यहरू पनि देखाउनेवाला छु।
अब 2 हप्तामा लगभग लगभग हाम्रो
अब केही बेरमा चाहिँ यहाँ सम्पूर्ण कुर्सी चाहिँ हुनेवाला छ। साथीहरूले अब सम्पूर्ण नै भिडियोमा बसेर बनेर बसिरहनु।
यो भयो र यो पनि आइरहेको छ।
अझ केही बेरमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण दृश्य चाहिँ देखाउनेवाला छु।
पोल चाहिँ लगाउनु पर्ने अनि पोललाई अहिले फिट गर्नलाई पुरानो पोल चाहिँ पोल
कुर्सी झार्ने कामहरू चाहिँ सुरु भइसकेको छ।
अब यो अनलोड गरेको आएका होइन,
अहिले सम्पूर्ण यो कलेजी कलरका कुर्सीहरू चाहिँ झारिएका छ भने यहाँनिर गाडीमा चाहिँ पहेँलो र कलेजी गरेर दुई कलरका कुर्सीहरू चाहिँ अवस्थित छन् र जम्मा यो अहिले 1600 कुर्सी, 1600देखि 1600 हाराहारीको कुर्सीहरू चाहिँ आएको यहाँनिर जानकारी आइसकेको छ भने साथीहरूलाई मैले जुन कुर्सीहरू छ यसरी अहिले विदाउट नट बोल्ट चाहिँ केही पनि खालका त्यो नट बोल्ट लगाइकन यसरी आउँछ भने यसमा चाहिँ सम्पूर्ण नट बोल्ट लगायतका अन्य पार्ट पूर्जाका कामहरू चाहिँ अब केही बेरमा गरिन्छ।
र लाइट चाहिँ म्यानुफ्याक्चरिङ भइरहेको छ, बनिरहेको यता गेटमा बनाइरहेको छ। यो रुख चाहिँ होइन, यो पनि बनिरहेको छ। यो चाहिँ भयो पावर निलो कलरको छ, निलो कलरको अहिले पहेँलो भएकोहरू देखिएको छ। निलो साइडमा कुर्सी कलर हाम्रो यो ब्राउन ब्राउन छ, व्हाइट छ, अनि येल्लो छ, अनि ब्लू कलरको नटी कुर्सीहरू सबै यसमा आएको छ।
अझ सम्भवतः भोलि या पर्सिदेखि चाहिँ सम्पूर्ण कामहरू चाहिँ हुनेवाला छ, त्यो जानकारी गराएँ।
नटी कुर्सीहरू बिस्तारै आएको छ। हाम्रो ब्राउन कलरको अनलोडिङ भइरहेको छ। फ्लड लाइट अहिले म्यानुफ्याक्चरिङ भइरहेको छ। यो रुखले पनि लाइट
देख्नुहुन्छ यो धेरै दिनको प्रतीक्षापछि चाहिँ यहाँनिर यस्तो राम्रो खालका कुर्सीहरू चाहिँ आइसकेका छन्।
फ्लड लाइट फ्लड लाइटको अब लाइट चाहिँ अब म्यानुफ्याक्चरिङ भइरहेको छ।
सम्पूर्ण पहेँलो र कलेजी कलरका कुर्सीहरू आएका छन्।
अलिक भर्खर म्यानुफ्याक्चरिङ भइरहेको छ।
त्यस्तो कुर्सी जो भित्र छ यहाँनिर त्यस्तो कुर्सी चाहिँ तपाईँहरूलाई देखाउने नै छु भने अहिलेलाई चाहिँ हालसालै चाहिँ पहेँलो कुर्सी र यो कलेजी कुर्सी गरेर दुई कलरका कुर्सीहरू चाहिँ आएको हामीले देख्न सक्छौँ।
म्यानुफ्याक्चरिङ बनिरहेको छ। सबै कुर्सी आएको छ।
कुर्सी यसरी अनलोड हुने दृश्य हामीले चाहिँ यहाँनिर देखाइरहेका छौँ।
पहिलो खैरो साथै रातो पनि छ।
साथीहरू,
सस्पेन्सतिर जाने होला। ठिक छ, म यहाँ हुन्छु। निलो खै हेर्नु त, निलो पनि आउँदैछ।
आज कति 16 त्यसको भित्र छ निलो। त्यो 10,500 भयो। निलो कुर्सी भित्र छ। यो अनलोडिङ हुँदा हुँदै भित्रमा अहिले हुन्छ।
निस्केको
अहिले आजलाई छुट्टी
आइहाल्छ।
तपाईँको बेला भएको छैन।
जति नपुग्छ, जुन जुन कुर्सी नपुग्छ हामीले सबै
सर्वे इन्जिनियर हो नि, अनि तपाईँ यस्तो
भने अहिले जुन यहाँ कुर्सी देख्नुभएको छ यो कलेजी कुर्सी छ भने यिनीहरू सम्पूर्ण लोड भएका कुर्सीहरू, पहेँलो लगायतका अन्य कुर्सीहरू छन्।
हुन्छ, तपाईँको मोबाइल दिन्छु म, तपाईँको छोरी तपाईँको आउनु हुन्छ।
यसरी कामदार दाजुहरूले चाहिँ यहाँनिर कुर्सीका कामहरू, लोडिङ अनलोडिङका सम्पूर्ण कामहरू चाहिँ गरिरहेको अवस्था छ भने अब यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ यहाँ रडदेखि लिएर सम्पूर्ण जुन खुट्टा लगायतका अन्य यहाँनिर चाहिँ सम्पूर्ण आइसकेको छ भने अब यो केही बेर लाग्ने छ भने साथीहरूलाई मैले जानकारी गराएँ।
यस्तो पछि सम्झना राख्नु पऱ्यो नि, यस्तो राम्रो ठाउँमा कतै सर्वे इन्जिनियर भयो।
अब यो अनलोड हुन अझ पनि 1-2 घन्टा लाग्नेछ भने यो भिडियो चाहिँ अहिले तपाईँहरू माझ मैले प्रस्तुत गर्दैछु र भोलिदेखि चाहिँ कस्ता खालका कामहरू हुन्छ त्यसको पनि दृश्य देखाउनेवाला छु।